प्लिज तपाईँहरूले यो भिडियो पुरा हेरिदिनुहोस् होला। सम्पूर्णमा नमस्ते गर्दै सधैँ तपाईँहरूलाई मैले इन्फर्मेसन भिडियोहरू के केहरू है, कोही बेला इन्टरटेनमेन्ट र कोही बेला मोडलिङ, कोही बेला के को भिडियोहरू लिएर आइरहेको छु तपाईँहरूको माझमा। तर आज भने चाहिँ मैले आफ्नै पर्सनल म्याटर लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले सेयर नगर्नु भनेको थियो हामीलाई, मलाई टाइम पनि दिएको थियो पुलिसले कि यति दिनसम्म तपाईँले सोसियल मिडियामा पनि नहाल्नु भनेको थियो है। तर मलाई आज चाहिँ हाल्नु कर पर्यो, किनकि 3 दिन अब 48 घन्टा जस्तो भइसक्यो। मेरो चाहिँ आइफोन 15 नयाँ एकदम भर्खर किनेको मैले दुई महिना भयो, 3 महिना पनि भएको छैन कम्प्लिट होइन। अनि अस्ति दार्जिलिङ चौरस्तामा, दार्जिलिङ चोक बजारको त्यो बीच बाटाको बीचमा चाहिँ मेरो मात्रै हराएको भएदेखि चाहिँ मलाई केही थिएन, मेरो भुल थियो होला, मैले के गरेँ होला भन्ने हुन्थ्यो। तर सडनली 20 मिनटको भित्रमा चाहिँ त्यो बाटाको वरिपरि नै भित्रमै चारजनाको मोबाइल हरायो एकैछिनमा, 20 मिनटभित्रमै। अन्त मैले कम्प्लेन गर्नु जाँदाखेरि चाहिँ अलरेडी एकजना दिदी बाटा ओह्रालो झर्दाखेरि चाहिँ उसको मोबाइल हराएर कम्प्लेन लेखाउँदै रहेछ। अन्त मेरो पनि म गएँ, मेरो पनि हरायो भन्यो। अन्त त्यहाँदेखि उनीहरूले रिपोर्टहरू गर्नु भन्यो। अन्त भरे हामी दुईजनाले गर्दा गर्दा फेरि अर्को पनि आयो मोबाइल हरायो भनेर। सो मैले त्यहाँदेखि फेरि मैले मेरो फोनको डिटेल्सहरू, मेरो फोन मैले दार्जिलिङमै किनेको थिएँ, अनि त्यहाँबाट डिटेल्सहरू निकालेर जाँदाखेरि चाहिँ फेरि अर्को पनि आउनुभयो। एकैछिनमा 20 मिनटभित्रमा चाहिँ चारजनाको फोन चोरी भयो। अन्त सो त्यति बेला चाहिँ हामीले पुलिस बिचरा बडा बडालाई हामीले भन्यो, अन्त सपोर्ट गरिदिनुहोस्, अब यति नै बेला तपाईँले छिटो गरिदिनु भएको भएदेखि चाहिँ हाम्रो फोन पाउँथ्यो भनेर भन्यो। तर अब उनीहरूले पनि प्रोसेस हुन्छ कतिवटा, हामीले पनि क्लेम गर्नुपर्छ भन्ने, ठिकै छ, हामीले पनि माने होइन। अन्त मैले पनि हिजोसम्म चाहिँ अब मैले कुनै पोस्टहरू गर्दिनँ भनेर सोचेको थिएँ, मैले लेखेर चाहिँ हालेको थिएँ, तर मैले कसैकोबाट राम्रो रियाक्सन पाइनँ कि नबुझेको हो कि। मलाई अहिले लाग्दैछ कि यो के अरे सोसियल मिडियामा पनि मान्छेहरू पनि देखावटी पनि हुँदो रहेछ होइन। उनीहरूले म्यासेज पठाएर मेरो यस्तो भएको छ अलिकति सेयर गरिदिनुहोस् न भन्दाखेरि पनि कोही चाहिँ हाँसेर पठाउने, कसैले दिलेकी सम्झिरहेछ है, कसैले त सायद के सोच्यो मलाई थाहा छैन। तर मसँग जे घटना घट्यो त्यो चाहिँ यो घटना चाहिँ अरूसँग नघटोस् भनेर मैले यो भिडियो बनाइरहेको छु होइन। मैले त्यो फोन अब क्यासमा हामीले किन्नु सक्दैन नि त, त्यति साह्रो म धनी मान्छे होइन कि मैले क्यास 70,000 75,000 म पैसा क्यास तिरेर निकालेको पैसा उयो पनि होइन, मैले इएमआई तिर्दैछु, भर्खर 3 महिनाको इएमआई अस्ति भर्खर हालेको होइन। सो म चाहिँ एकदमै डिस्टर्ब छु, म एकदमै दुखी छु, किनकि मैले बहुत दुःख गरेर मैले एउटा सोचेर किनेको फोन हो होइन। अन्त लानेले त लगेर गयो, तर म सबैलाई बिन्ती गर्छु, अब त्यो दिन नभनेको पनि 6-7 जना भन्दा बेसीको फोन हरायो होला। म हुँदासम्म, हामी हुँदासम्म मैले 5 बजीसम्म चाहिँ चारजनाको अलरेडी हराइसकेको थियो। 20 मिनटभित्रमा चारजनाको फोन चोरी भयो क्रिसमसको अगाडिको दिन होइन। सो प्लिज तपाईँहरूले पनि काइन्डली सिलगढी, कालिम्पोङ, क्यान्दा, सिक्किम या कहीँ पनि यो यस्तो फोनहरू बेच्ने किन्ने तपाईँहरूलाई अलिकति पनि इन्फर्मेसन छ भने प्लिज तपाईँहरूले सेयर गरिदिनुहोस् है। मलाई चाहिँ अब म अरूको जान्दिनँ, म चाहिँ किन मैले पुरा इच्छाले किनेको, मैले बहुत दुःख गरेर किन्दैछु त्यो फोनको, मैले इएमआई तिर्दैछु, भर्खर 3 महिना भयो इएमआई पनि तिरिसकेको छुइनँ हो। सो मलाई एकदमै डिस्टर्ब भइरहेको छ, मलाई कुनै कुरोमा उयो भएको छैन, किनकि मैले बहुत दुःख गरिरहेको छु त्यो फोनको लागि। अनि मैले धेरैजनालाई पनि भने कि मैले सेयर गरिदिनु न के हुन्छ, मैले पुलिसलाई पनि पर्खेँ, यत्रो 3 दिन भइसक्यो अहिलेसम्म हामीलाई केही पनि रिपोर्ट गर्नु भएको छैन है। हिजो पनि मैले बडा बाउलाई फोन गर्दाखेरि खै हामीले गर्दैछु, मैले मेरो फोन चोरी भएको जग्गादेखिको म निक्लेको जग्गामा सबैमा सीसीटीभी क्यामेरा छ, मैले गएर त्यो फोन दोकानमा पनि भनेको छु, तर उनीहरूले कोअपरेट गर्छु भनेको छ, तर अब म अथराइज बिना अथराइज त गएर मैले त्यो सीसीटीभी हेर्नु सक्दिनँ। सो अब पुलिसले गएर उनीहरूले गएर गरिदिनु भयो भनेदेखि चाहिँ सायद उनीहरूले कोअपरेट गर्छु भनेको थियो, तर अब यहाँ कोअपरेट भएको छ छैन। म अहिले सिलगढीमा छु, किनकि दार्जिलिङमा फेरि भोडाफोन अफिस छैन रहेछ। अन्त मलाई सिम ब्लक गर्नुको लागि सिलगढी आउनु पर्यो, मैले सिम ब्लक गरेर मैले अर्को सिम निकालेको छु होइन। अन्त यो चाहिँ प्लिज तपाईँहरूलाई यति बिन्ती छ है, सपोर्ट गरिदिनुहोस्, यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस्। अरूलाई पनि त दुःख हुन्छ नि त, दुःखले किनेको हुन्छ नि त, सबैले पैसा बेसी भएर त किनेको हुँदैन, एउटा इच्छा हुन्छ, दुःख भयो अब आफ्नो सपना पुरा गर्नुको लागि किनेको हुन्छ होइन। अन्त मैले पनि आफूलाई केही गर्छु म अब यो कुराले भनेर चाहिँ मैले फोन किनेको थिएँ, तर मेरो फोन यसरी हराउँछ भनेर मैले सोचेको पनि थिइनँ। अन्त सेयर गरिदिनुहोस्। अब चाहिँ हामीलाई फर्स्टमा चाहिँ भिडियो नबनाउनु, तपाईँहरूले भिडियो सोसियल मिडियामा हालेर यहाँ हामीले पुरा दुःख हुन्छ भनेर भन्नुभयो होइन। तर खै त अन्त 3 दिनसम्म एकैछिनमा त्यत्रो दार्जिलिङ टाउनभित्रबाट चारजनाको फोन चोरी हुँदाखेरि पनि त उनीहरूले केही एक्सनै लिनु सकेन। अब सकेर पनि नसकेको हो कि आइफोन त ट्रेस्ट हुन्छ, ट्रेस गर्नु सक्छ भनेर मैले सब जग्गाबाट गर्दैछु। मैले इभन बाहिरबाट पनि मैले ट्रेस गर्नु लागिरहेको छु होइन। तर अब उनीहरूले चाहिँ अलिकति राम्रो पहल चलाइदिएको भएदेखि चाहिँ हाम्रो त्यो दिनै त्यो फोन सायद पाउँथ्यो होला। तर के भन्नु, अब सिस्टम छैन हाम्रो दार्जीलिङमा, कुनै कुरोको पनि सिस्टम छैन, म त सिधै भन्छु होइन। किनकि अरूलाई चाहिँ सायद 70-80 हजार केही होइन होला, म जस्तो मान्छेको लागि चाहिँ, मेरो लागि चाहिँ 70-80 हजार चाहिँ मेरो लागि 70 लाख भन्दा पनि बेसी हो। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको होइन। मैले बहुत दुःख गरेर मैले EMI तिर्दैछु त्यसको पनि। त्यसले गर्दा तपाईँहरूले जति सक्दो यो भिडियो सेयर गरिदिनुहोस् प्लिज। तपाईँहरू जतिजना मलाई माया गर्नुहुन्छ होइन, मलाई मात्रै नभएर भोलिको दिनमा यो कुरा अरूलाई पनि पर्नु सक्छ। दार्जीलिङमा यस्तो धेरै स्क्यामहरू भइरहेछ, तर कसैले पनि आवाज उठाउन सक्दैन। किन हो? कुनै कुरोमा, राइट कुरामा हाम्रो दार्जीलिङमा कसले पनि आवाजै उठाउन सक्दैन, कसले दबाउँछ, जहिले पनि दबाइराखेको हुन्छ हामीलाई। तर म चाहिँ मेरो लागि म आफै लड्छु भनेर मैले यो भिडियो बनाएको। यदि मेरो भिडियोमा उनीहरूले कसैले क्लेम गर्छ भनेदेखि पनि म गएर उनीहरूलाई म गर्नु सक्छु, किनकि मैले बहुत दुःख गरिरहेको छु यसको लागि। म कहाँ कहाँ गएर साइबरदेखि लिएर मैले बाहिर बाहिरबाट पनि मैले फोनको ट्रेस गर्नु खोजिरहेको छु, तर मैले गर्नु सकेको छुइनँ। सायद मबाट केही कमी हुँदो होला, त्यसले गर्दाखेरि चाहिँ मैले यो गरेको भिडियो। अब सोसियल मिडियामा त बहुत तागत छ भन्छ, अब तपाईँहरूले पनि अलिकति तागत देखाएर हुन्छ कि के गरेर हुन्छ, प्लिज जति सक्दो सेयर गरिदिनुहोस् यो भिडियो चाहिँ है। अनि मलाई तपाईँहरूको सपोर्ट यति बेला एकदमै सेयर र सपोर्टको जरुरत छ। प्लिज तपाईँहरूले पनि यसलाई अलिकति कोअपरेट गरिदिनुहुन्छ होला भनेर आशा राखेको छु।